सभामुख डोलप्रसाद अर्यालले मुलुकको समृद्धिको लागि तीनवटै अंगबीच कार्यगत एकता र गतिशीलता आवश्यक रहेको बताएका छन्। 68औं संसद दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो धारणा राखेका हुन्। सभामुख अर्यालले जनजीविका, राष्ट्रियता र समृद्ध राष्ट्र निर्माणको दिशामा सरकारलाई निरन्तर खबरदारी गर्न नागरिक समाजसँग आग्रह गरे। नेपाल बस्न लायक मुलुक रहेको र स्वदेश फर्किनुपर्छ भन्ने वातावरण सिर्जना गर्न सबै पक्षको सक्रियता आवश्यक रहेको उनको भनाइ छ। उनले वैदेशिक रोजगारी र अन्य सिलसिलामा विश्वभर छरिएका युवालाई स्वदेश फर्किने आधार तयार गर्न नागरिकले झकझक्याइरहनु पर्ने उल्लेख गरे। सभामुख अर्यालले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पिड र स्पिरिट मिलेमा मात्र जनताको चाहना अनुसारको परिणाममुखी काम गर्न सकिने उल्लेख गरे।
अघिल्लो पुस्ताको अनुभव र पछिल्लो पुस्ताको हुर्काउँदै गरेको त्यो अनुभवलाई सँगसँगै लिएर हामीसँग यो काम गर्ने र छिट्टै तुरुन्तै यो एकदम छिटो फास्ट ट्र्याकमा देश बनाउनुपर्छ, देश समृद्ध बनाउनुपर्छ, जनताको जनजीविकाको विषयमा काम गर्नुपर्छ भन्ने यो हुटुटीलाई सँगै लिएर जानको लागि हामीसँग भएको तीनवटा निकाय कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पिड र स्पिरिट मिल्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको छु। तर यसमा संविधानलाई अक्षरशः पालना गरेर अहिले भएको संविधानमा काहीँ कतै हामी कानुनी राज्यको परिकल्पना गरेका छौँ। कानुनी राज्यमा काहीँ कतै अप्ठ्यारो नपर्ने गरी त्यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा दुई मत छैन।
यसै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदीय बहसलाई तथ्यमा आधारित, मर्यादित र परिणाममुखी बनाउनु पर्नेमा जोड दिएका छन्। अध्यक्ष दाहालले लोकतन्त्रको प्राण संवाद भएको उल्लेख गर्दै संसदलाई जनताको सार्वभौम इच्छाको संस्थागत अभिव्यक्ति दिने सर्वोच्च मञ्चका रूपमा परिभाषित गरे। संसदमा उठ्ने आवाजहरू जनप्रतिनिधिको व्यक्तिगत विचार मात्र नभई जनताको भावना र आवश्यकताको प्रतिबिम्ब हुनुपर्नेमा उनले जोड दिए।
लोकतन्त्रको प्राण भनेकै संवाद हो र संवादको सर्वोच्च मञ्च भनेकै संसद हो। संसद जनताको सार्वभौमिक इच्छाको संस्थागत अभिव्यक्ति हो र हुनुपर्दछ। यही यहाँ उठ्ने प्रत्येक आवाज केवल प्रतिनिधिहरूको व्यक्तिगत विचार होइन, त्यो जनताको भावना, आवश्यकता र आकांक्षाको प्रतिबिम्ब हो। कानुन निर्माण, कार्यपालिकामाथिको निगरानी, बजेट तथा सार्वजनिक नीतिको समीक्षा, जनचासोका विषयहरूको प्रतिनिधित्व र उत्तरदायित्व सुनिश्चित गर्नु यी नै संसदका मूल दायित्वहरू हुन्।
कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूले आफ्नो व्यवहार र भाषामा विशेष ध्यान दिनुपर्ने बताएकी छन्। संसदलाई जनताको सर्वोच्च संस्थाको रूपमा स्थापित गर्न सांसदहरू स्वयं मर्यादित हुनुपर्नेमा उनको जोड छ। मन्त्री गौतमले पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको जनगुनासोप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता औँल्याएकी छन्। संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनको लागि जनताको मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्ने उनको तर्क छ। प्रक्रियागत र प्राविधिक विषयलाई कार्यव्यवस्था परामर्श समिति वा अन्य अनौपचारिक छलफलबाट टुङ्ग्याउन सकिने भन्दै उनले सदनको समय जनसरोकारका विषयमा मात्र खर्चिनुपर्ने बताइन्।
संसदीय अभ्यासलाई हामीले उपलब्धिमूलक बनाउनको लागि जनताको मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्छ। प्रक्रियाहरूका बारेमा चाहिँ कार्यव्यवस्था बैठक हुन्छ, अरू के के बैठकहरू हुन्छ, हाम्रा चाहिँ अनौपचारिक कति बैठकहरू हुन्छ, ती बैठकहरूमा हामीले सुल्झाउन सकिन्छ, दलहरू छलफल गरेर टुङ्ग्याउन सकिन्छ। तर जब संसदको बैठकमा बस्छौँ, जनताका मुद्दामा छलफल गरौँ, किनभने जनताले तिरेको करबाट हामी एक त राज्यको कोष सञ्चालन, अब त्यही कोषबाट हामी चलिराखेका हुन्छौँ, एउटा पाटो। अर्को कुरा जनताले चाहिँ हाम्रो आवाज त्यहाँ संसदमा बोल्न जानुभएको छ भनेर उहाँहरूले त्यसरी ग्रहण गर्नुभएको हुन्छ। एक मिनट पाएको समय पनि हामी जनताका मुद्दाका बारेमा बहस गर्नमा केन्द्रित गरौँ।
यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले वर्तमान शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनीतिक अपरिपक्वता भएको बताएका छन्। नेता आङदेम्बेले जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई सङ्कटमा पार्न नहुनेमा जोड दिएका छन्। उनले नेतृत्वको आफ्नै अकर्मण्यता र सोचको अपरिपक्वताका कारण शासकीय स्वरूपमाथि प्रश्न उठाउन थालिएको टिप्पणी गरेका छन्। 7 प्रदेश र 3 तहको स्थानीय सरकार सहितको वर्तमान शासकीय ढाँचा नेपाली जनताको सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उल्लेख गर्दै उनले यसलाई कुनै पनि लहर, आवेग वा उत्तेजनाको भरमा अनिर्णयको बन्दी बनाउन नहुने स्पष्ट पारे।
हामीहरूले के कुरा बिर्सनु हुँदैन भन्दाखेरि हामीले हाम्रो यो अभ्यासमा नेपाललाई, हाम्रो मुलुकको शासन, यो शासकीय स्वरूपलाई हामीले विभिन्न स्वरूपमा हामीले बदलिएका छौँ।
त्यो विभिन्न स्वरूपमा बदलिएको आजको नेपाली शासकीय स्वरूप कुनै एउटा पार्टीको लहरमा या कुनै एउटा पार्टीको घोषणापत्र र सोचबाट मात्रै आएको होइन। यो शासकीय स्वरूप नेपाली जनताको अथक लडाईँको परिणाम त त्यो हुँदै हो, सँगसँगै पछिल्लोचोटि जनताले प्रत्यक्ष अनुभूति गर्न पाउने सिंहदरबारको अधिकार गाउँैमा ठाउँैमा प्राप्त गर्न सक्ने त्यो सोचबाट आजको शासकीय स्वरूपको परिकल्पना पनि गरिएको हो। आज हामीहरू यो मोडर्न जमानाको यो पिक our हो, अहिले पिक our, यो बेलामा हामीले हाम्रो संसदीय मूल्य मान्यता सोच र यसको चाहिँ गरिमालाई उचाइमा पुर्याएर जनताले थपक्कै महसुस गर्न सक्ने ठाउँमा पुर्याउँदै गरेको म्यासेज दिइराख्नुपर्ने बेलामा आज हामीहरू त्यही शासकीय स्वरूपमाथि धावा बोल्ने ठाउँतर्फ हामीहरू फर्किएर गएको जस्तो अनुभूति पनि हामीहरूले गरिराखेका छौँ।
नेता अङदेम्बेले संसद दिवसलाई केवल औपचारिक उत्सवका रूपमा मात्र नभई देश र जनताप्रतिको दृढ प्रतिबद्धतामा रूपान्तरण गर्नुपर्ने आवश्यकता औँलाए।